आजको यो हो चिकन मोमो। क्यानाडा आएदेखि कन्स्ट्रक्सन भइरहेको, अहिलेसम्म कन्स्ट्रक्सन भइरहेको छ। हेलो गाइस, सबैलाई welcome छ मेरो च्यानलमा। म चाहिँ अहिले मोमो बनाउँदैछु होइन, काममा छु। मलाई एक्कासी एउटाको भ्लग हेरिरहेको थिएँ कि होइन, अनि मलाई एक्कासी भ्लग बनाउनु मन लाग्यो कि ल आफूले गरिरहेको चिज हल्का नगरेपछि हल्का कस्तो मिस गरे जस्तो फिल भइरहेको थियो कि, अनि त्यसपछि बनाइदिउँ न ए जस्तो सुकै होस् के राम्रो चाहियो र भनेर होइन, अनि त्यही मोमो बनाउँदैछु म चाहिँ। मोमो चाहिँ अहिले चाहिँ राम्रै छ, सेप छ। पछाडिको लाइटिङले हल्का डिस्टर्ब भइरहेको छ होइन। चिकन मोमो है। अहिले बनाइरहेको छु यो, अब यति मात्र छ ब्याटर, अनि यति चाहिँ बनाइसकेँ। 2 घन्टा कति घन्टा भइसक्यो। कस्तो छ? ओके, खाने भए मलाई सम्पर्क गर्ने है। एकदमै भोक लागिरहेको छ, अब यति सकाउँछु र खान्छु भनेर कुरिरहेको थिएँ। त्यही हो, अब यति सकाउँछु अनि खान्छु खाना। त्यसपछि फेरि अब अर्को ब्याटर छ भने चाहिँ बनाउँछु, नत्र जान्छु घरतिर। ओके, मोमो बनाएर सकेँ, एउटा ब्याटर बनाएर चाहिँ सकेँ। खाना तताउनु राखेको छु माइक्रोवेभमा। मोमो चाहिँ मैले बनाएको आज अहिलेसम्मको लागि यति हो। 1 2 3 4 5 6 7वटा ट्रे छ। अब खाना तात्छ अनि त्यसपछि मजाले खान्छु। अनि त्यसपछि पनिर ब्याटर बनेर रेडी छ, त्यसपछि पनिर ब्याटर बनाउँछु। That's all. Maybe भयो भने चाहिँ अझ एउटा ब्याटर बनाउँछु, तिनवटा टार्गेट त तिनवटा हो, तर एउटा सकिसक्यो, एउटा रेडी छ, त्यो त भ्याउँछु मजाले छिटै। अनि अर्को पनि हेरौँ के हुन्छ। को लन्चमा एकदमै सिम्पल फ्राइड राइस अनि त्यसपछि दही। अब खान्छु है त। मेरो चाहिँ अलिअलि पेट खराब भइरहेको थियो होइन, अनि अहिले एभ्री डे दही खान्छु, लगभग 2 टाइम नै, बिहान साँझ, यस्तो खानाहरूसँग वा यति पानी हालेर यस्तो मोहीहरू जस्तो दहीहरू जस्तो बनाएर खान्छु, मजा आउँछ। त्यही हो, खान्छु अब मजाले। त्यसपछि अर्को ब्याटर बनाउँदाखेरि म भिडियो बनाउँछु है त। यो चाहिँ हो पनिर ब्याटर, अब बनाउँदैछु। चिकन ब्याटर सकियो, पनिर ब्याटर बनाउँदैछु। पनिर ब्याटरको सेप हल्का फरक छ। अब बनाउँदैछु पनिर ब्याटर। यो चाहिँ गोलो सेपमा नै हुन्छ होइन, यहाँ चाहिँ, तर हल्का ट्विस्टको साथ। यस्तो टाइपको जुन मैले अघि बनाएको सेप थियो नि, त्यसैलाई नै अगाडिकोलाई जोडिदियो भने चाहिँ यो पनिर सेप बन्छ क्या। ओके, अझ एउटा लास्ट देखाउँछु है त। सजिलो छ यो, यो एकदमै सबैभन्दा फास्ट बन्ने मोमो। मोमो बनाएर सकियो, थकाइ लाग्यो, खाना खाएर भोक पनि लागिसक्यो। यही हो मेरो काम, प्रगति भनौँ जेसुकै भनौँ, यही नै हो आजको। यो हो चिकन मोमो, यो हो पनिर मोमो, यो चाहिँ अर्को क्याफेको लागि हो, यो चाहिँ भेजी मोमो। सो यति मात्रै भयो आजको लागि।
आजको काम त्यही भयो। अनि त्यसपछि अब म जान्छु, कपडा सपडा चेन्ज गर्छु, हात मुख धोएर फ्रेस भएर निस्किन्छु। अनि जान्छु डोलरामा, एक दुईवटा सामानहरू लिन छ। अनि त्यसपछि त्यही हो, सी you there. निस्किसकेँ, बस वेट गर्दैछु वान सी। अनि त्यसपछि जान्छु डोलरामा, एउटा दुईवटा सामान लिन छ, अघि भनिसकेँ, त्यही हो, अरू केही छैन। के लिन्छु देखाउँछु। That's all. बस पास अब 2 महिना, 2 महिना पनि होइन, अहिले मार्च, अप्रिल, मे चलिरहेको, जुन, जुलाई, अगस्त, 3 महिना छ अब। त्यसपछि अब हेरौँ के हुन्छ। कस्तो दामी देखिएको होइन, यस्तो पछाडि बिल्डिङ छ ठ्याक्कै। ओके। चाहिँ डोलरामा पनि आएँ। यस्तो म क्यानाडा आएदेखि कन्स्ट्रक्सन भइरहेको, अहिलेसम्म कन्स्ट्रक्सन भइरहेको छ यो बाटो, खै कुनि के भइरहेछ होइन। म चाहिँ डोलरामा आएँ, भित्र गएर देखाउँछु। ओके, मेन चाहिँ काँटा लिन थियो कि घरको रे, घरको मान्छेले काँटा चोरेर मेरो हैरान गरिदियो कि। दुईवटा काँटा लिन्छु, स्पुन। यस्तो नआउँदासम्म होइन के के नै लिन्छु, के के नै लिन्छु जस्तो हुन्छ होइन, आइसकेपछि केही पनि याद आउँदैन यार। एकदम बजेटमा बस्ने स्टोर, जे पनि बजेटमा पाउँछ। नेपालको 300, 400, 500 वाला छ नि, हुन्छ नि। यो चाहिँ अहिले चाहिँ त्यस्तो चाहिने जस्तो के छ, मेन भनेको मलाई बोतल चाहिएको छ। मसँग बोतल त छ तर सानो भयो त्यो होइन। कामहरूमा जाँदाखेरि अब त्यहाँको धाराको पानी खान मन लाग्दैन, अनि घरमै फिल्टर गरेको पानी खान मन लाग्छ, अनि लिएर जाँदाखेरि लास्टै कम हुने के। अनि त्यही भएर एउटा ठुलो वाटर बोतल चाहिएको छ। अनि पहिला त्यो हेर्छु, अनि त्यसपछि त्यो भइसकेपछि बल्ल अरू कुरालाई हेर्नु पर्ला भनेको। तर पहिला एकचोटि त देखेको थिएँ ठुलोवाला बोतल छ कि नै, अन्त के छैन जस्तो छ त हो। यस्तोवाला मात्रै भेटाएँ मैले त। ऐसा कौन पीता है होला उतातिर। मैले यहाँ टोपी भेटेको के, यस्तो लेडिजवाला रहेछ फेरि। ए यस्तोवाला क्या, यस्तो लाउने रहर त छैन तर बिल लाग्यो। आफैलाई हेरेर हँसो लाग्छ क्या मलाई फेरि। अरू त छैन, कसले भुइँमा फाल्दो रहेछ। चप्पल चप्पल भेटेन त हौ मैले त, कहाँ गएँ? मैले जस्तो बोतल खोजेको त्यो बोतल नै भेटेन यार। ठुलोवाला ठिक्क सानो सानोवाला टाइपको त थियो, तर मैले खोजेको जस्तो भेटेन। जे काम लागेको त्यही नै भएन, कस्तो टाइम वेस्ट भयो जस्तो लाग्यो यार। वाक। अब यत्तिकै सर यसो राउन्ड हान्दै जानु पऱ्यो। अब आइसके त आइ त सक्यो होइन, अब केही त्यस्तो भेट्यो भने ठिकै छ, न त एउटा एउटा चक्लेटहरू लिनु पर्ला। काँटा चम्मच लिइसकेको छु। त्यही हो, मेबी त्यति नै हुन्छ होला। असली खजाना यो हो क्या, चक्लेटहरू, बारहरू होइन, सर्लक्क छोप्ने लिएर जाने। मेरो चाहिँ फेभरेट बाउन्टी, बाउन्टी र बाउन्टी, बाउन्टी र बाउन्टी बाबा। केही भएन, अब यो चक्लेटहरू एउटा एउटा उठाउँछु, जान्छु। केही पनि भएन आज, टाइम वेस्ट मात्र भयो। साला, 1 घन्टा भयो भने टाइम वेस्ट भयो नि। भयो यार, कस्तो बोतल किन्छु, बोतल किन्छु, मजाले पानी यस्तो मजाले खान्छु काममा सोचेको थिएँ। साला सपना चकनाचुर बनाइदिए यार। यस्तो 3-4 लिटरवाला क्या ठुलो बोतल लियो नि, टक्क लिएर गयो, दिनभरिलाई मजाले 3-4 लिटर पानी खान मिलोस् न त्यस्तो टाइपले भनेको। साला खै भगवान्ले पनि पानी नखा भने कि के हो पनि, गर्मी त सुरु भइसकेछ, पानी नखा भनेको कि के हो। हेरौँ अब भोलि अब काममा गयो भने चाहिँ गएँ, नत्र गएन भने चाहिँ हल्का ग्रोसरीहरू गर्ने बेलामा चाहिँ अर्को उता टेकम्सेको डलरमा पस्नु पर्ला, त्यहाँ चाहिँ एभाइलेबल हुनसक्छ जस्तो लाग्यो मलाई चाहिँ। त्यहाँ भएन भने चाहिँ त्यहाँ डलर ट्री पनि छ, त्यहाँ पनि गएर एकचोटि हेर्छु। हो, let's see. अब जान्छु टुकुन टुकुन, अनि बस कुर्छु, अनि जान्छु घरतिर। अनि कस्तो चिया खानु मन लाग्छ क्या। मैले अस्ति नेपाली स्टोरबाट चाहिँ पफ किनेको थिएँ होइन, एकदम त्यो हुन्छ नि अब खान मन लाग्ने क्रेभिङ भएको त होइन होइन, तर के हुन्छ नि अब त्यो देख्ने बित्तिकै किन्न मन लाग्यो क्या, पफ के खजुरीको के को पफ होइन। अनि चिया बनाएर खान पर्ला। मैले फेरि चिया खान छोडेको, पेटको हल्का प्रब्लम भएर चाहिँ दुधहरू के भन्छ चियाहरू छोडेको। कहिलेकाहीँ फ्याट्टाफुट्टा कतै जाँदाखेरि खाए पार हो, नत्र त्यस्तो घरमा चाहिँ पहिला चाहिँ रेगुलर खान्थेँ, बिहान साँझै खान्थेँ, आजकल चाहिँ छोडेछु। त्यही भएर अब हेरौँ हाउसमेटहरूको सँग कसैसँग दुध एक कप दुध मागेर चिया बनाएर खजुरीको पफ टोप्दै मजाले खान पर्ला। यदि खायो भने चाहिँ देखाउँछु मैले ढुक्कै है। कति पछिको लगभग 2 वर्षपछिको, एराउन्ड 2 वर्षपछिको त्यो इमोसन देखाउँछु मैले। I will try. अनि मलाई यसरी भिडियो खिच्दाखेरि मलाई याद आयो क्या, मैले एउटा दुइटा उसहरू हेरेको थिएँ कि रिलहरू देखेको थिएँ, एउटा बच्चाले पनि गरेको देखेको थिएँ, अनि एउटा ठुलोले पनि गरेको थियो कि भिडियो बनाउने के दुःख छ, किन लाज, यसरी फोन उठायो यसरी बोल्दै गयो, यही हो कन्टेन्ट, यही बोल्दै गयो, जे छ जे कन्टेन्ट छ कन्टेन्ट छ छैन होइन, आफूले जे थाहा छ थाहा छैन होइन, जे बोल्दै हिँड त्यही नै हो कन्टेन्ट भन्छ क्या। मलाई यस्तो हाँसो लाग्छ क्या। हुन त मैले पनि त्यही गरेर सुरु गरेको होइन, यता पनि मान्छेहरू हिँडिरहेको छन् होइन, अहिले पछाडिबाट आए पनि अघि नै पनि म उताबाट आउँदाखेरि मान्छे हिँडिरहेको थियो होइन। त्यो खासै हुँदैन, आफूलाई त्यो हुन्छ नि हल्का त्यो क्रस नगर्दासम्म मात्रै त्यो के सोच्ला के भन्ला भन्ने चाहिँ कसैले कसैले चिनेको छैन होइन, त्यो के बालै हुन्न के। त्यो चाहिँ मलाई सही लाग्छ कि मैले त बनाइरहेको हुन्छु होइन, यत्तिकै बाटोमा हिँडेर यसरी यसरी भिडियो बनाएर यसरी हिँड्न चाहिँ मलाई त्यस्तो खासै प्रब्लम चाहिँ लाग्दैन। तर कन्टेन्ट के देखाउने भन्ने कुरामा चाहिँ त्यो दिमाग लगाउनु पर्छ नि, अनि त्यो कुरामा चाहिँ मलाई लास्ट दुःख लाग्छ कि भिडियो खिच कन्टेन्ट के के खिच्ने, कन्टेन्ट हुँदैन हातमा होइन। अन्त कहाँ जाने के गर्ने, काममा जाऊ कामबाट आऊ, त्यही नै हुन्छ कामहरू, कि त ग्रोसरी गर्न गयो कि खाना बनायो, त्यो पनि एउटा कन्टेन्ट हो, तर माहौलले मिलिरहेको हुँदैन क्या त्यो सब कुराहरू। अनि यदि कसैले यो भिडियो हेरिरहेको छ भने चाहिँ कसैलाई भिडियो बनाउनु मन छ भने चाहिँ त्यो सही कुरा हो क्या, त्यसबाट पैसा कमाउनु पर्छ नै भन्ने छैन होइन। पैसा कमायो भने त छुट्टै कुरा भयो, त्यो मोटिभेसन छुट्टै आउँछ होइन। तर त्यो पैसा नै भनेर टार्गेट गऱ्यो भने चाहिँ धेरै नै डिसपोइन्ट चाहिँ हुन्छ। तर मेरो केसमा चाहिँ मलाई चाहिँ जस्तो दिनमा एउटा रिल हालेन भने वा केही हुन्छ नि आफूलाई अब 2-3 वर्ष भइसक्यो फ्याट्टाफुट्टा फ्याट्टाफुट्टा के के जनरमा त्यो रिल बनाइरहेको कन्टेन्टहरू अलिअलि फ्याट्टाफुट्टा आफूलाई मन लाग्दा बनाइरहेको होइन, दिनमा एउटा रिल राखेन भने चाहिँ चित्तै बुझ्दैन के, कस्तो के मिस भयो के भयो, दिनभरि 12 घन्टाको सिफ्ट हानेर किन नआउँछ होइन, आफूलाई नै मैले केही गरेँ जस्तो वाला फिल नै हुँदैन क्या त्यो रिल नबनाउँदासम्म। अनि त्यही हो, कसैलाई मिस भइरहेछ वा अहिलेसम्म पनि मैले बनाएको भए मैले केही गर्थेँ कि मसँग स्किल थियो कि वा नर्मल्ली यत्तिकै आफूलाई ट्राई गर्नु मन छ भने चाहिँ सही कुरा हो, उठाउने बनाउने, कसले के भन्छ कसले के सोच्छ, बाटोमा हिँड्दाखेरि कसरी बोल्ने, एकैछिन मात्रै हो कि, एकैछिनको लागि मात्रै हो। मान्छे क्रस भइसकेपछि भ्याइयो कि, न कसैको मुख याद हुन्छ न कसैको बोलेको याद हुन्छ, कसैलाई कसैको बाल छैन। मैले भर्खर कतिजनाले हेरेर क्रस गरेँ होइन, मलाई कतिको फेस याद छ, कसैको नि फेस याद छैन। त्यो अर्कोचोटि हेर्दाखेरि म ए यहाँबाट पास भएको थिएँ भने कसैले पनि चिनेको हुँदैन क्या। मैले मोबाइलै बोकेर हिँडेँ, यसरी यसरी गरेर हिँडे पनि त्यो कसैले कसैले मेरो फेस याद हुँदैन क्या। त्यही भएर धेरै नसोचौँ, च्यापचुप भिडियो बनाऊँ, अपलोड गरौँ। यति भिडियो बनाएर अपलोड गर्न मान्छेले के भन्छ के सोच्छ भनेर चाहिँ भिडियो बनाउनु चाहिँ अप्ठ्यारो चाहिँ मान्नु भएन।
त्यही हो। अब चाहिँ म बस स्टपमा आइसकेँ। ठ्याक्कै कस्तो रेड लाइट भयो यार। बस स्टपमा आइसकेँ। अब बस वेट गर्छु, अनि त्यसपछि जान्छु घर। अब हाउसमेटसँग दुध छ भने चाहिँ मागेर एक कप दुध चिया बनाएर पफ खान्छु मजाले। नत्र अब हेरौँ के के गर्छु, देखाउँछु है त। अहिले रिभर साइड आएको छु सामानहरू लिएर। अघि मैले बोतल खोजेको, त्यो पनि पाएँ। रिभर साइड दामी देखेछ बादल। म चाहिँ भर्खर घर आएँ। मैले यो बोतल खोजिरहेको थिएँ कि, यत्रो ठुलो वाला 2 लिटरको। यति भएपछि जे होस् मजाको हुन्छ। अनि त्यसपछि ग्रोसरीहरू ल्याएको छु। अब यिनीहरूलाई ठिकाना लगाउँछु सबै खानेकुराहरू यताउति, फ्रिज स्रिज कता कता हुन्छ। अनि त्यसपछि त्यो चिया र पफ खाने भनेको त यत्तिकै भइरह। See you. Finally चिया पनि रेडी भइसकेको छ, खजुरी पनि रेडी भइसकेको छ खानलाई। मजा आयो अरे बेडु। कस्तो क्रन्ची छ कि ओस्से जस्तो छ, थाहा छैन मलाई होइन, तर मजा चाहिँ आउँछ जस्तो लागिरहेको है मलाई। Let's try है त, ढिला नगरिकन। खजुरीको, खजुरीको। सानो फुटेको रहेछ यार। नफुटेकै खाउँ न, होइन? यो मैले पुरै प्याकेट भ्याइदिन्थेँ क्या नेपालमा। अझै सन्चो नभएको बेलामा, आहा, कस्तो मिठो हुन्थ्यो सन्चो नभएको बेलामा अझै। ओसेको छैन। कति मजा आइरह भनेर म बोलेर भन्ने बुझाउनै सक्दिनँ। अनि बेस्ट मजा के हो थाहा? यसमा झरिरहेको छ नि बाहिरको टुक्राहरू, लास्टमा खाँदाखेरि कति मजा हुन्छ। चियाको टेस्ट पनि चेन्ज हुन्छ कि अझै, त्यसले गर्दाखेरि। त्यही हो, म चाहिँ अब खान्छु होइन, आनन्दले मोज गर्छु। यो भिडियो बनाएर म बस्दिनँ होइन, आनन्दले फिल होइन। अनि अब त्यसपछि केही छ भने चाहिँ म देखाउँछु होइन, नत्र भने चाहिँ I'll see you on a next vlog. Maybe, maybe not. अहिले एकछिनपछि केही हुन पनि सक्छ, म केही देखाउन पनि सक्छु है। बाई।